स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को सामाजिक किताबको एकाइ 5 को पाठ 6 नागरिक कर्तव्य भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मनपरे भिडियो लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला। क्रियाकलापको प्रश्न नम्बर 1, तपाईँले पालना गर्नुभएको कानुनी र पारिवारिक कर्तव्यका सम्बन्धमा तल दिएका तालिका पुरा गर्नुहोस् भनेको छ। तालिकामा भरिदिएको छ, दुईटा र तिनवटा बुँदा गरेर भरिदिएको छ। हजुर उत्तर देख्न सक्नुहुन्छ। 2, प्रश्न नम्बर 2 को उत्तर पनि हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को उत्तर पनि लेखिदिएको छ। पछाडिको उत्तर पनि प्रश्न नम्बर 2 को उत्तर हो। यो अलि लामो रहेको छ, हजुरहरूले यसलाई मिलाएर लेख्न पनि सक्नुहुन्छ, यहाँ पुरै सार्न पनि सक्नुहुन्छ। अनि 3, कर्तव्य पालना गर्दा के के फाइदा हुन्छन्, छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। निष्कर्ष देख्न सक्नुहुन्छ, कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अभ्यासतिर जाउँ। तलका प्रश्नको उत्तर दिनुहोस्। कमा कर्तव्य भनेको के हो भनेको छ। कर्तव्यको डेफिनेसन देख्न सक्नुहुन्छ। खमा नेपालको संविधानमा नागरिकका कुन कुन कर्तव्य उल्लेख गरिएका छन् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ, कुन कुन गरेका छन् सबै लेखिदिएको छु। गमा सामाजिक कर्तव्य अन्तर्गत कस्ता कस्ता कर्तव्य पर्दछन् लेख्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। गमा हाम्रो पारिवारिक दायित्वको सूची बनाउनुहोस्, तयार पार्नुहोस् भनेको छ। पारिवारिक दायित्वको सूची, पारिवारिक दायित्व निम्न छन्। हामीहरूले परिवारमा हुँदा हाम्रो दायित्व के के हुन् लेख्न भनेको छ। यसको उत्तर हजुरहरूले अर्को पानामा देख्नुहुन्छ र उत्तर देख्नुभन्दा अगाडि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र हाम्रो यो मेहनतको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। प्रश्न नम्बर घको उत्तर हाम्रो पारिवारिक दायित्व निम्न छन् भनेर उत्तर देख्न सक्नुहुन्छ। यो तिनवटा बुँदामा उत्तरहरू रहेका छन्। छोराछोरीको उचित लालन पालन तथा स्याहार सुसार अनुसार गर्ने दायित्व। त्यसपछि अङ्गमा हामीले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन हुनु हुँदैन भन्ने कुरालाई उदाहरणसहित प्रष्ट पार्नुहोस् भनेको छ। यसको उदाहरणसहित उत्तर हजुर देख्न सक्नुहुन्छ। यो मिलाएर लेख्न चाहे पनि आफूले मिलाएर पनि लेख्न सक्नुहुन्छ वा यही पुरै सार्दा पनि केही पनि बिग्रिँदैन। र आजको भिडियोमा यति नै। यदि हजुरहरूलाई आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। Thanks for watching. Like.